सो हामी
एकचोटि हेर्छु, एकचोटि हेर्छु भने
सो अब बुढो छोडिदियो
छोडिदिएको नि होइन, छानेको हो नि त एउटा।
के छ त्यस्तो गुण?
कस्तो के छ, मेरो छोरो हो यार।
ए 2 + 2 कति हुन्छ?
4 8 16 32 64।
4 + 4 8 + 8 16 + 16 32 + 32 64 + 64। अब यहाँभन्दा उता तपाईँलाई थाहा छैन, मलाई थाहा छ। सो गाइस, तपाईँलाई थाहा छ भने कमेन्ट गरिदिनु होला है। Hey everyone, welcome to our podcast के हुँदैछ, where we all talk about passions and struggles in Kathmandu. I am your host Raj Khadka. In this today's episode, we will be talking all about passions and struggles in Kathmandu city. Today I am excited to be joined by Miss Rebika Shrestha, who is makeup artist and work in many music videos and in TV serials, as well as she is a music learner and dance learner from 1 years. So what's up, Miss Rebika Shrestha? तपाईँलाई स्वागत छ हाम्रो यस पोडकास्ट के हुँदैछमा। के छ तपाईँको खबर?
Thank you. First of all त अब के भन्ने, सिरियलको सुटिङ छ दिदी, आउनु पर्यो भनेर पोडकास्टमा बसाइहाल्यो, त्यो पनि thank you होइन।
हजुर हजुर हजुर।
अनि मेरो खबर त एकदमै ठिकै छ।
त्यसको लागि चाहिँ म एकदमै सरी भन्न चाहन्छु होइन। हाम्रो चाहिँ के थियो भने प्लान, तपाईँलाई सिरियलको लागि एकजना बुनुलाई मेकअप आर्टिस्ट चाहिएको थियो, मेकअप गराउने भनेर बोलाइएको थियो। कारणवश हामी त्यहाँ आज पुग्न पाएनौँ। त्यसैले अब समयको व्यस्तताको कारणले गर्दाखेरि तपाईँसँग आज छोटो एउटा एपिसोड राखिदिउँ न भनेर गर्न खोजेको। सो तपाईँले सिरियलमा नि काम गर्नुभएको रहेछ। तपाईँको त्यो फर्स्ट मोमेन्ट हुन्छ नि क्यामेरा फेस गर्दाखेरिको, त्यो कस्तो भएको थियो छोटो मलाई भनिदिनुहोस् न।
फर्स्टमा चाहिँ के भएको थियो भन्दाखेरि म चाहिँ प्रायः जहिले पनि मेकअप आर्टिस्टमै काम गरिरहेको हो होइन।
हजुर हजुर
अनि त्यसरी मैले क्यामेरामा फेस गरेर चाहिँ अब कतिपय कुराहरूमा त्यहाँ स्क्रिप्टमा जे जे लेखेको छ त्यही अनुसारले बोल्नुपर्ने हुन्छ नि त। अनि मलाई चाहिँ सजिलै होला, स्क्रिप्ट हेर्दा त सजिलै छ भनेर म चाहिँ गएँ है।
हजुर हजुर।
तर कतिचोटि रिटेक भयो के, त्यो क्यामेरा इन फ्रन्ट अफ क्यामेरा चाहिँ एकदमै नर्भस हुने रहेछ।
अभियसली नर्भस भइन्छ पनि होइन।
अनि जब क्यामेरा हटाउँछ त्यसपछि चाहिँ ल I can do it है भन्ने खालको हुन्छ के।
हजुर। ए
अनि सुरुमा त एकदम नर्भस नै भयो, त्यही हो।
हजुर, त्यस्तै थियो। अनि भनेपछि अहिले के काम गरिराख्नु भएछ त काठमाडौँमा बसेर अहिले?
अहिले चाहिँ म ब्युटिसियन हो होइन।
हजुर
अनि मेरो चाहिँ बुढा नीलकण्ठमा पार्लर छ।
हजुर।
अनि हजुर, मेरो चाहिँ पार्लर छ बुढा नीलकण्ठमा।
हजुरको पार्लर पनि छ? वाह। बुढा नीलकण्ठ ठ्याक्कै कहाँनिर भन्नुभयो?
बुढा नीलकण्ठ चुनीखेल गाम्चामा पर्छ, वडा नम्बर 13मा।
हजुर हजुर
त्यहाँ चाहिँ रेबिका ब्युटी स्टुडियो भनेर एउटा पार्लर छ।
हजुर
अनि म चाहिँ अहिले पार्लरलाई नै टाइम दिइरहेको छु डे टाइममा चाहिँ।
हजुर। भनेपछि तपाईँले अहिले लगभग कतिवटा फिल्म हुन्छ नि यस्तो म्युजिक भिडियो यस्तोमा काम गरिसक्नु भयो त एज एन मेकअप आर्टिस्ट?
सुरुमा चाहिँ मैले रबिन भाइ र मुस्कानजीको म्युजिक भिडियोमा चाहिँ काम गरेको थिएँ the प्यारिट्युबको थ्रुबाट होइन।
हजुर
अनि सेकेन्डमा चाहिँ मैले सुरसङ्गम स्टुडियोमा सुरजजीसँग काम गरेको थिएँ।
हजुर।
त्यसपछि फेरि सारमानजीसँग पनि काम गरेको थिएँ। लगभग मैले 10-11वटामा चाहिँ काम गरिसकेँ।
सो कामको कुरा त अब हाम्रो भइ नै रहन्छ। अब म तपाईँको थोरै स्कुल लाइफपट्टि जान चाहेँ। सो तपाईँको स्कुल लाइफ कस्तो थियो होइन? तपाईँको कुनै फन्नी खालको मोमेन्ट, मेमोरिएबल खालको मोमेन्ट छ भने थोरै सेयर गरिदिनुहोस् न।
स्कुल लाइफ त त्यस्तो खासै इन्ट्रेस्टिङ त थिएन होइन।
हजुर
तर पनि हामीले चाहिँ लगभग 5 क्लासमा होला, त्यो चाहिँ म कहिले पनि बिर्सिँदिनँ है।
हजुर
नेपाली पढाउने सर हुनुहुन्थ्यो।
हजुर
अनि उहाँ चाहिँ अलिकति एजेड नै हुनुहुन्थ्यो होइन।
हजुर
अनि उहाँ चाहिँ अगाडि ब्ल्याकबोर्ड, त्यतिखेर त व्हाइट बोर्ड थिएन कि ब्ल्याकबोर्ड हुन्थ्यो, चकले लेख्ने गरिन्थ्यो होइन।
हजुर। ब्ल्याकबोर्ड नै, चकले लेख्ने। हजुर
अनि उहाँले चाहिँ चकले लेखिराख्ने, अनि जहिले पनि हामीले केही हल्ला गऱ्यौँ भने त्यो चकले टङ्ग हानिहाल्नुहुन्थ्यो क्या हामीलाई।
हजुर। वाह,
अनि हामीले पनि के प्लान गऱ्यौँ भने उहाँले पनि यसरी हान्नुहुन्छ, अब सरले लेखेको बेला हामी पनि हान्ने, तर केले हान्ने भन्ने भयो कि।
हजुर। ए
अनि त्यतिखेर चाहिँ लिचीको सिजन थियो होइन।
हजुर हजुर।
अनि क्लासमा बस्दा त हामी चोरी चोरी खाने, लुकी लुकी खाने एकदमै गरिन्थ्यो।
लिच
कहिलेकाहीँ त सरहरूकै अगाडि पनि अब सरहरूले थाहा नपाउने गरी चटपटे बनाएर प्याज स्याज काटेर मोलमाल पारेर खाइसकिन्थेन क्या टिफिन टाइममा, सबै नै सकिन्थ्यो।
ब्यागमा राखेर होइन? हजुर। हामी पनि त्यस्तै गर्थ्यौँ। हामी पनि त्यसरी नै खान्थ्यौँ। त क्लास आमामा चटपटे गनाएर हुन्छ नि, कसले के खाँदैछ, चटपटे खाइरहेछ, त्यस्तो टाइपको हुन्थ्यो क्या हाम्रो पनि त्यस्तै।
हो। अनि के भयो भन्दाखेरि चाहिँ मेरो एकजना साथी छ, अनि उसले चाहिँ लिची ल्यायो कि।
हजुर हजुर हजुर
अनि लिची खायौँ। अनि त्यो जुन लिचीको दाना हुन्छ नि, त्यो लिचीको दानाले चाहिँ सरलाई ड्याङ्की ड्याङ हानिदिने क्या।
हजुर।
अनि सरले चाहिँ मुखमा होइन, सरले लेखिरहनु भएको हुन्थ्यो, पछाडि ब्याकमा हान्ने कि।
टाउकै टाउकोमा हान्नुहुन्थ्यो। हजुर।
अनि पछाडि फर्किँदा को भने कोही पनि नबोल्ने, चुप्प लागेर बस्ने, त्यो भयो।
सरले अनि को उताउति? अनि त हजुर
अनि अर्को के भयो भने बबल मेकर थाहा छ?
हजुर हजुर, थाहा छ।
बबल मेकरकै टाइम थियो त्यतिखेर, सबैजनाले प्रायः त्यो ट्रेन्डमै थियो क्या।
अँ।
अनि बबल मेकर लिएर जाने है, अनि बबल मेकर चाहिँ सरले लेखिरहेको बेला चाहिँ बबल मेकर चाहिँ मजाले फुलाएर दुई तिनजना भएर फुलाएर धेरै पार्दैन क्या।
अँ।
अनि सर चाहिँ पछाडि फर्किँदाखेरि चाहिँ एकदमै धेरै त्यो बबल मेकरले नै रुमै भरिसकेको हुन्थ्यो क्या। अनि त्यतिखेर नि सर को हो को भन्दा हामी कोही पनि नबोल्दिने हो। त्यस्तो खालको एक्टिभिटिज चाहिँ धेरै नै गऱ्यो 5-6 क्लासतिर।
ए, भनेपछि एकदमै इन्ट्रेस्टिङ खालको रहेछ त तपाईँको नि, एकदम रमाइलो होइन। कति वर्षमा बिहा गर्नुभयो त तपाईँले? हेर्दा त तपाईँ त कलिलै देखिनुहुन्छ होइन, अझै पनि बिहा नभएको जस्तै देखिन्छ। सो उहाँ चाहिँ म्यारिड हुनुहुन्छ है त गाइज, म्यारिड हो, अनि त्यही भएर सोधिहालेको। कति वर्षमा गर्नुभयो लगभग?
मैले 21मा।
हजुरको बिहे 21मा। तपाईँको लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो?
मेरो लभ म्यारिज हो।
वाउ। सो तपाईँको अब लभ स्टोरी मलाई सुन्न मन लाग्यो होइन, लभ स्टोरी होइन मलाई सुन्न चाहिँ एकदमै मजा लाग्छ। मेरो नि अब लभ परेको थियो भनौँ न पहिले। सो तपाईँको लभ स्टोरी चाहिँ कस्तो थियो मलाई भनिदिनु न।
कस्तो भने अब हाम्रो अफिस चाहिँ एउटै भन्नाले पनि अफिस त एउटै हो, तर त्यति बोलचाल चाहिँ हुँदैन थियो होइन।
हजुर। हजुर।
अनि उहाँ चाहिँ
कसले प्रपोज गरेको, तपाईँले कि उहाँले?
प्रपोज त अहिलेसम्म भएकै छैन हाम्रो।
उहाँ प्रपोजै भएको छैन अहिलेसम्म?
अह, सुरुमा चाहिँ के भएको थियो भने उहाँ हाम्रो घरमा आउनुभएको थियो होइन।
हजुर। हजुर।
अनि उहाँलाई चाहिँ प्रायः मेरो फ्यामिलीमा सबैजनाले नै एकदम इनोसेन्ट देखिनुहुन्थ्यो नि त, सबैजनाले नै मन पराउनुहुन्थ्यो।
हजुर। एकदमै इनोसेन्ट हुनुहुन्छ उहाँ। हो। हजुर।
अनि के भयो भने मेरो माइली दिदीलाई चाहिँ एज अ भाइ एकदम मनपर्ने क्या, एज अ ब्रदर एकदमै मनपर्ने।
हजुर। हजुर। हजुर।
अनि बोलीचालीहरू राम्रो लाग्छ भन्नुहुन्थ्यो। अनि म चाहिँ किचनमा चिया बनाइरहेको थिएँ, अनि फोन चलाउँदै चिया बनाइरहेको थिएँ।
हजुर।
अनि उहाँ र मेरो माइली दिदी चाहिँ भित्र रुममा हुनुहुन्थ्यो क्या, हाम्रो घरमा आउनुभएको थियो क्या उहाँ।
हजुर।
बोलचाल चाहिँ छैन है त्यतिखेरसम्म हाम्रो।
ए।
अनि हाम्रो घरमा आउनुभएको थियो। अनि माइली दिदीले चाहिँ के भन्नुभयो भने, भाइ तपाईँको फेसबुक आइडी के छ, कहिलेकाहीँ बोलाउँ न, म पनि झापा गइहाल्छु। काठमाडौँ आउनुभएको थियो दिदी चाहिँ।
हजुर।
अनि झापा गएपछि पनि बोल्नुपर्छ, हजुरको आइडी के छ भन्नुभयो क्या।
हजुर।
अनि त्यसपछि हजुरको आइडी के छ भन्ने बित्तिकै म त चिया पकाउँदा पकाउँदै मोबाइल थिच्न थालेँ क्या। अब उहाँले भन्नुहुन्छ नि म टाइप गरेर फ्रेन्ड रिक्वेस्ट पठाउँछु भनेर।
अँ। तपाईँ एकदमै त्यतिखेर एक्साइटेड हुनुहुन्थ्यो।
अनि उहाँ मेरो माइली दिदीलाई चाहिँ उहाँले आफ्नो आइडी दिन थाल्नुभयो।
वाउ।
मैले पनि भित्र चिया पकाउँदै सर्च गरेँ। अनि सर्च गरेपछि ठ्याक्कै भेटेँ क्या मैले।
अँ।
अनि भेटिसकेपछि चाहिँ अनि मैले फ्रेन्ड रिक्वेस्ट पठाएँ त्यतिखेरै।
अँ। हजुर।
अनि फ्रेन्ड रिक्वेस्ट पठाएँ, अनि त्यो त्यहीँ सक्यो होइन।
हजुर।
अनि त्यसको 2-3 दिनपछि चाहिँ फेसबुकमा बोल्न थाल्यो। फेसबुकबाट बोल्दा बोल्दै भेट्न थाल्यो।
हजुर।
अनि भेटेपछि त अनि त्यही हो।
र तपाईँको बिफोर म्यारिज होइन र आफ्टर म्यारिजमा के कस्तो चेन्जेसहरू आयो त्यो थोरै डिस्क्राइब गरिदिनु न।
अब चेन्जेस भन्नाले पनि अब कति मान्छेहरूले त सोध्छ नि बिहे पछाडि चाहिँ एकदमै स्ट्रिक्ट, अरू नयाँ ठाउँमा गएको हुन्छ, एकदमै त्यहाँ एडजस्ट हुन गाह्रो हुन्छ भनेर सोध्छ नि त होइन।
हजुर। हो, नयाँ फ्यामिली जोडिन्छ होइन?
एकदम। तर मेरो चाहिँ जस्ट अपोजिट भयो कि।
हो र?
अब जस्तो म अलिकति स्ट्रिक्ट फ्यामिलीमै हुर्केको हो होइन, अब त्यो कुरा अहिले डिस्कस नगरौँ।
हजुर। हजुर हजुर।
तर मलाई चाहिँ के भयो भने जुन म बिफोर म्यारिजमा मैले पाएको फ्रिडमहरू छ नि, त्यो त केही पनि होइन क्या। अनि आफ्टर म्यारिज चाहिँ मैले फ्रिडम पाएँ, अरूको अपोजिट भनौँ न।
वाउ।
अब अरूलाई चाहिँ माइतीमा फ्रिडम हुन्छ, घर गएपछि चाहिँ होइन अलिकति उहाँहरूकै अन्डरमा बस्ने खालको रुल्सहरू त्यस्तै हुन्छ नि त।
त्यो त हुन्छ हुन्छ।
तर मेरो चाहिँ त्यस्तो छैन क्या। मेरो माइतीमा चाहिँ अलिकति
सो जस्तै कस्तो फ्रिडम हुन्छ नि यता बिहा गरेर आएपछि कस्तो चाहिँ फ्रिडम जस्तै?
अब लाउन, खान, डुल्न, हिँड्न हरेक कुरामा के जुन माइतीमा मैले पाइनँ, मतलब गरिनँ होइन, त्यस्तै इन्भाइरोमेन्ट भएर त्यो कुरा चाहिँ अहिले यता घरपट्टि छैन क्या।
हजुर। हजुर।
अब जस्तै मेरो हबीको कुरा गरौँ, स्कुल लाइफमा आफ्टर बिफोर म्यारिज त अब
हजुर। हजुर।
पढ्यो, आयो, ट्युसन गयो, यताउति सबै सक्यो नि त, त्यस्तो केही पनि भएन, मैले मेरो हबीहरू पुरा गर्न पाइनँ नि त।
हजुर हजुर।
तर यहाँ चाहिँ के भयो भने आफ्टर म्यारिज मलाई सानैदेखि ब्युटिसियन बन्न एकदमै रहर लाग्ने क्या।
हजुर।
अरूले तिम्रो एम के हो भन्दाखेरि कसैले डक्टर, कसैले इन्जिनियर भन्थ्यो होइन, तर मलाई चाहिँ एकदमै ब्युटिसियन हुन मन लाग्थ्यो क्या।
हजुर।
अनि ब्युटिसियन पछि ठुलो भएर म पार्लर खोल्छु भन्थेँ क्या।
हजुर हजुर।
अनि त्यो कुरा चाहिँ मैले बिहे गरेपछि सिकेँ।
हजुर।
अनि सिकेपछि म एउटा ब्युटिसियन मेकअप आर्टिस्ट भएर आफ्नै पार्लर पनि खोलेँ होइन।
यता हजुर हस्बेन्डले तपाईँलाई दिनुभयो, सपोर्ट गर्नुभयो भनौँ न।
सपोर्ट गर्नुभयो भनौँ न। अनि पछि ठुलो भएर डान्सर हुन्छु, राम्रो गीत गाउँछु भनेर सोच्थेँ होइन। अनि त्यो पनि मैले बिहेपछि नै सिङ्गिङ क्लास पनि बिहेपछि नै जोइन गरेँ। अनि सिङ्गिङ क्लास जोइन गरिसकेपछि फेरि म डान्स स्टुडियो पनि गएँ होइन, डान्स पनि सिकिरहेको छु।
हजुर।
अहिले मेरो तिनवटा हबिज थियो, त्यो तिनवटा हबिज मैले बिस्तारै बिस्तारै पुरा गर्दैछु क्या।
हजुर।
अनि अर्को कुरा, म चाहिँ म्यारिड मात्र नभएर मेरो चाहिँ एउटा छोरा पनि छ है।
हजुर। ए, छोरा पनि छ हजुरको?
हजुर, 3 इयर्सको छोरा छ।
वाउ।
अनि यसो सोध्छु बेला बेला है, अब आफ्टर म्यारिज पनि अब कतिपयले त अब बिहे भइसक्यो, अब सक्यो मेरो हबिजहरू, अब माया मार्नुपर्ने भयो, अब सबै घरको प्रेसरले च्याप्छ भन्छ नि त होइन।
हजुर हो हजुर
तर मेरो चाहिँ बिहे मात्र नभएर बेबी भइसकेपछि पनि मैले त यत्रो धेरै मेरो हबिजहरू पुरा गर्दैछु नि त।
हजुर
अनि त्यही भएर अब अरू म जस्तै दिदीबहिनीहरूले पनि बिहे भयो, नानी भयो, अब त सक्यो, मेरो लाइफ सक्यो, अब मेरो हबीहरू मैले पुरा गर्न नपाएँ भनेर चाहिँ नभन्दा हुन्छ होइन।
हजुर
बिहेपछि पनि आफ्नो हबिजहरू चाहिँ पुरा गर्न सकिन्छ क्या, जस्तै मैले गरिरहेको छु नि, हो त्यसरी नै हबिजहरू चाहिँ पुरा गर्न सकिन्छ।
हजुर।
अनि आफ्नो आत्मविश्वासहरू चाहिँ नघटाउनु भन्न चाहन्छु सबैजनालाई। अब त्यही हो।
सो थोरै अब म होइन ऱ्यापिड फायरतर्फ लाग्न चाहन्छु। सो तपाईँले चाहिँ एन्सर जे आउँछ फ्याट्टै भन्नुपर्छ ल।
हुन्छ।
प्रदीप कि अनमोल?
प्रदीप।
प्रदीप खड्का।
हजुर।
भुवन केसी कि राजेश हमाल?
राजेश हमाल।
लाउरे कि भिटेन?
लाउरे।
ब्ल्याक पिङ्क कि बिटिएस?
मलाई दुइटै मन पर्दैन।
एउटा रोज्नुपर्छ तपाईँले, ऱ्यापिड फायर हो कि सर्ट खानुहोस्।
ब्ल्याक पिङ्क। ब्ल्याक पिङ्क खै सर्च देऊ। म।
एलिना चौहान कि रचना रिमाल?
रचना रिमाल।
किन?
मलाई ऊ पहिल्यैदेखि मन पर्थ्यो।
भुवन केसी कि रवि श्रेष्ठ?
रवि श्रेष्ठ।
अनमोल केसी कि रवि श्रेष्ठ?
रवि श्रेष्ठ।
प्रदीप खड्का कि रवि श्रेष्ठ?
रवि श्रेष्ठ।
रवि श्रेष्ठ हो र?
अँ अँ।
को हो रवि श्रेष्ठ?
मेरो बुढो।
वा, रुबिन श्रेष्ठ कि रवि श्रेष्ठ?
रुबिन श्रेष्ठ।
बुढो श्रेष्ठ
छोडिदिएको नि होइन, छानेको हो नि त एउटा।
के छ त्यस्तो गुण?
कस्तो के छ, मेरो छोरो हो यार।
ए सरी सरी, छोराको नाम हो?
हजुर, मेरो छोराको नाम हो।
ए ल ठिक छ एकदम। सो गाइस, अब हाम्रो चाहिँ हुनेछ थोरै इन्टरटेनिङतर्फ। अब हामी सोध्नेवाला छौँ उहाँलाई गाउँ खाने कथा, एकदमै ट्यालेन्ट हुनुहुन्छ, कतिको हेरौँ। सो हामी
एकचोटि हेर्छु, एकचोटि हेर्छु भने एकचोटि हेर्नु।
सो अब वेट वेट, क्यामेरा अन छ, कसैले भन्न पाइँदैन। क्यामेराम्यान बिहाइन्ड the cameraman कोही। मन चोर्ने मायालु राति राति आउँछिन्, मन चोर्ने मायालु राति राति आउँछिन्, उज्यालो हुन नपाई कुनी कता जान्छिन्, के हो?
मच्छर।
मिलेन। यता हेर्नुहोस्, भन्नुहोस्, सुन्नुहोस् है त, फेरि म भन्छु। मन चोर्ने मायालु होइन, राति राति आउँछिन्, उज्यालो हुन नपाई कुनी कता जान्छिन्।
सपना।
रङ
चुडेल।
भएन, मिलेन मिलेन।
पास।
अघि चाहिँ थोरै क्लोजमा हुनुहुन्थ्यो, अहिले चाहिँ एकदमै हो, एकदमै निन्द्रा।
निन्द्रा।
सही उत्तर दिनुभएको छ हाम्रो क्यामेराम्यानले होइन, उहाँले चाहिँ दिनुभएको होइन है गाइस। ल हाम्रो चाहिँ एकदमै ल
उत्तर दिइरहेको थियो। सपना।
अब म दोस्रो क्वेसनतर्फ लाग्न चाहेँ।
तर मच्छर पनि मिल्थ्यो नि।
मच्छर
दिउँसो पनि आउँछ नि त त्यो त।
ए,
मन चोर्ने मायालु, सुन्नुहोस् न मेरो प्रश्न सुन्नुहोस्।
दिउँसो त निन्द्रा पनि आउँछ।
मन चोर्ने मायालु भनिरहेको छु मैले, मच्छरले तपाईँको मन चोरेको छ? मेरो त छैन त्यस्तो होइन। निन्द्रा जुन तपाईँ निन्द्रामा सुत्नुहुन्छ नि, हो त्यो जस्तो आनन्द अरू के हुन्छ, त्यही हो क्या मन चोर्ने मायालु राति राति आउँछिन्। ल त्यसै गरी अब म दोस्रोतर्फ क्वेसनतर्फ लाग्न चाहेँ। लामो लामो लहरमा फल्ने मिठो फल, सुन्नुहोस् है मजाले। लामो लामो लहरमा फल्ने मिठो फल, मुखभित्र हाल्दा हुन्छ जलै जल, के हो? क्यामेराम्यान नो एनी डिस्टर्बेन्स। सुन्नुहोस् प्रश्न मजाले। लामो लामो लहरमा फल्छ मिठो फल, ठिक छ, बुझ्नुभयो? मुखभित्र हाल्दा हुन्छ जलै जल। पास हो?
अङ्गुर।
सही उत्तर दिनुभएको छ एकदम होइन, एकदमै राइट एन्सर रहेको छ अङ्गुर। सो लामो लामो लहरमा फल्ने मिठो फल, यस अभियसली होइन,
अङ्गुरको बोटै देखेन।
भित्र हाल्दाखेरि मुखभित्र हाल्यो भने चाहिँ होइन त्यो जलै जल हुन्छ नि त, खान मन लाग्छ नि त, हुँदैन त, रसै रस हुन्छ नि त, त्यसमा कुनै बियास या यताउति हुन्छ त, अभियसली हुँदैन। ल त्यसै गरी म अब अर्को तेस्रोतर्फ क्वेसनतर्फ लाग्न चाहेँ। सो यो चाहिँ छ अब प्रश्न यस्तो प्रकारको, गहिरो पोखरीमा चाँदीको थाल, कता कता सुन्ने जस्तो लाग्यो होला तपाईँलाई, छैन? गहिरो पोखरीमा चाँदीको थाल, कमन सेन्स थोरै लगाउनुहोस्।
त्यति नै हो क्वेसन।
गहिरो पोखरीमा चाँदीको थाल। गाइस यो चाहिँ क्वेसन अब आउट भइसकेको छ,
जुन जुन
क्वेसन आउट भइसकेको छ। हाम्रो क्यामेराम्यानहरूले उत्तर दिइसक्नु भएछ।
चल्नु।
सो यो पनि उहाँले फेल गरिसक्नुभयो। यसको सही उत्तर रहेको छ चन्द्रमा है त। अब फेरि त्यसै गरी म चौथो क्वेसनतर्फ लाग्न चाहेँ। गाउँखाने कथा, एक सिँगे गाई, ठिक छ, जति खायो, मतलब एक सिँगे गाई जति खुवायो त्यति खाइ के हो?
जति खुवायो त्यति खाइ।
एक सिँगे गाई जति खुवायो त्यति खाइ के हो? सोच्नुहोस्, कमन सेन्स थोरै लगाउनुहोस्।
गमलामा पानी हाले।
नै गमलामा तपाईँले यति पानी हाल्नुभयो भने त्यो इनफ हुन्छ क्या त्यो फुललाई। अब हालेको हाले हालेको हाले त्यो त फुल मरिहाल्छ नि।
हुँदैन, माटोमा जान्छ।
यो चाहिँ प्रायः होइन हाम्रो गाउँघरमा हुने गर्छ।
त्यो त कल
न पास हो। सो यसको त्यो पनि रङ भयो, फेल हुनुभयो।
इना।
सो यसको सही उत्तर रहेको छ जाँतो। जाँतो कस्तो लाग्यो?
कस्तो?
एउटा एक सिँगे हुन्छ नि जुन त्यो पक्रिने, त्यो एक भयो।
ए ओके ओके ओके।
त्यसलाई हामी जति त्यो माथिबाट हाल्यो भने त्यो ऊ भइरहेको छ नि त। सो म लास्ट क्वेसनतर्फ लाग्न चाहेँ। छोड छोड बुढी म अघि जान्छु के हो?
यो त मैले कहाँ सुनेको थिएँ।
कहाँ सुने सुने जस्तो लाग्यो तपाईँलाई, मलाई थाहा छ।
छोड छोड बुढी
छोड छोड बुढी म अगाडि जान्छु के हो?
लौरो।
सही उत्तर रहेको छ लौरो। त्यसै नि उहाँले उत्तर दिनुभएको होइन, हामी अभियसली क्यामेराम्यानले दिनुभएको, किनभने अघि मैले जुन स्क्रिप्ट बनाउँदाखेरि हामीसँगै मिलेर बनाएको हो। हाम्रो ह्यान्डसम, एकदमै ह्यान्डसम बिहाइन्ड the camera बसिराख्नु भएछ उहाँ रबिन श्रेष्ठ, उहाँले उत्तर दिनुभयो। अघि मैले उहाँलाई सेयर गरेको थिएँ। सो म्याथमेटिकल क्वेसन सोध्न गइरहेको छु उहाँलाई अब।
ए ल, यो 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 चाहिँ होइन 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 होइन।
सो भन्नु सेविकाजी, 2 + 2 कति हुन्छ?
4 8 16 32 64।
4 + 4, 8 + 8, 16 + 16, 32 + 32, 64 + 64। अब यहाँभन्दा उता तपाईँलाई थाहा छैन, मलाई थाहा छ। सो गाइस तपाईँलाई थाहा छ भने कमेन्ट गरिदिनु होला है त। हामी थोरै यहाँबाट बाहिरिन चाह्यौँ यो इन्टरटेनिङ उसबाट।
Thank you.
अनि तपाईँले विदेश जाने यस्तो प्लान स्लान आयो कि आएन कहिले?
ए प्लान त कति आएको थियो।
मतलब हुन्छ नि कुन देश जाने, अथवा वर्किङ हो कि स्टुडेन्ट हो कि साथीको देखेर तपाईँ विदेश जान आँट्नु भएको हो कि के छ त्यस्तो?
स्टुडेन्ट चाहिँ होइन, किनकि मलाई पढ्न अल्छी लागेर बिहे गरे हो।
हजुर हजुर
अनि म चाहिँ साथीसँग जान्छु भनेर मैले नेल पनि सिकेँ, पासपोर्ट पनि बनाएँ।
हजुर
तर एकजना मेरो साथी थियो है, अनि उसले चाहिँ मोटिभेट गर्यो, जहिले सजेसन दिइरहेको थियो। अनि उसकै कारणले आज चाहिँ म यहाँ छु, विदेशमा छुइनँ, फ्यामिलीसँग छु।
ल ठिक छ। सो रेबिका श्रेष्ठजी, अब हामी हाम्रो यस पोडकास्टको अन्तिम अन्तिम चरणमा छौँ। सो तपाईँलाई यो पोडकास्ट चाहिँ कस्तो लाग्यो हाम्रो तपाईँको?
मेरो त आज फर्स्ट टाइम हो होइन, फर्स्ट टाइम हो।
हजुर हजुर हजुर
सुरुमा त मलाई अलिकति नर्भस नै लागिरहेको थियो, ला कस्तो हुने हो के भन्ने हो भनेर।
हजुर हजुर अभियसली
तर बोल्दै गएपछि त अब क्यामेराम्यान पनि चिनेको, होस्टलाई पनि चिनेको, अनि सबैजनालाई चिनेको, इन्भाइरोमेन्ट पनि राम्रै छ नि त।
हजुर अफकोर्स हजुर।
अनि मलाई चाहिँ सबै कुरामा सहज नै लाग्यो, राम्रो लाग्यो भनौँ न, रमाइलो भयो।
सो अब हामी हाम्रो यस पोडकास्टको अन्तिम अन्तिममा छौँ। अब हामी फेरि नेक्स्ट एपिसोडमा यस्तै रमाइलो थप कुराकानी गर्न आउने नै छौँ। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। म होस्ट राज खड्का यस कार्यक्रमको लागि मात्रै थिएँ। सो अब हाम्रो अर्को प्रोग्राममा डिफ्रेन्ट होस्ट आउनुहुन्छ। प्रिभियसली तपाईँले देखिराख्नु भएको होस्ट हो विकेश सापकोटा होइन। सो त्यसै गरी इन्टरप्ट गर्न चाहेँ मैले। So this is the CR7 perfume. यो चाहिँ हजुरको हस्बेन्डलाई दिनु होला। हाम्रो यस पोडकास्ट के हुँदैछ च्यानलबाट हजुरलाई समर्पण गर्न चाहन्छु।
हवस्, thank you. यो पर्फ्युम दिएर मात्र बच्यौ होइन, नत्र त यस्तो धोबी खान आँटेको थियो। अनि यसमा अर्को कुरा मैले के जोड्न चाहेँ भने, अब नेक्स्ट टाइमदेखि चाहिँ पोडकास्ट गर्नु छ पोडकास्ट भनेर बोलाऊ, सिरियल गर्नु छ सिरियल भनेर बोलाऊ है।
ल ठिक छ। हजुर हजुर हजुर
यसरी अन the spot plan चाहिँ चेन्ज नगर है त।
हुन्छ हस्। यस्तो अब मैले पनि खास त होइन कि हाम्रो नि अब मेन डाइरेक्टर हुनुहुन्छ नि जुन, म त होस्ट मात्रै हो, सुन्नुहोस् न, होस्ट मात्रै हो। अब हाम्रो टेक्निकल कुरा पनि हुन्छ नि त पछाडि बिहाइन्ड the हो, त्यो चाहिँ उहाँहरूसँग बिहाइन्ड the स्क्रिनको त्यो दाईहरूसँग कुरा गर्छु। त्यसै गरी अफकोर्स अबदेखि हजुरलाई यस्तो अप्ठ्यारो पर्ने छैन भन्दै म पनि राज खड्का यहाँबाट बिदा लिन चाहेँ। हस् त, धन्यवाद।